साथीहरू नमस्कार, स्वागत छ आज पनि यस हाम्रो YBGK YouTube च्यानलमा। आज हामीले विविध महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तर लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र हाम्रो यस YBGK YouTube च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। साथीहरू, म ढिला नगरी यस विविध महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरतर्फ नै यहाँहरूलाई डोर्याउन चाहन्छु। एक नम्बरमा रहेको छ पृथ्वीनारायण शाहका महत्त्वपूर्ण दिव्य उपदेशहरू के के थिए त? नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। प्रजा मोटा भए दरबार बलियो हुन्छ, जाई कटक गर्नु झिकी कटक नगर्नु, यो पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू। अर्थात् हामीलाई लोकसेवामा के त नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, यो भनाइ कसको हो? प्रजा मोटा भए दरबार बलियो हुन्छ, यो भनाइ कसको? जाई कटक नगर्नु झिकी कटक गर्नु नगर्नु, यो भनाइ कसको भनेर सोध्न सक्छ। यसरी यस्तो अवस्थामा यी दिव्य उपदेश कसका हुन् त? पृथ्वीनारायण शाहका हुन् भनेर थाहा पाउनु पर्यो। दुईमा छ पृथ्वीनारायण शाहको मृत्यु कहिले भएको थियो? विक्रमसम्म 1831 माघ 1 गते। त्यसै गरी तिनमा छ प्रताप सिंह शाहले कति वर्ष शासन गरेका थिए? 3 वर्ष। प्रश्न नम्बर 4 प्रताप सिंह शाहका भाइ को हुन् भन्दा बहादुर शाह। प्रश्न नम्बर 5 छ कुन राजालाई राजगद्दीबाट पदच्युत गरी जङ्गबहादुरले बन्दी बनाएका थिए भन्दा राजेन्द्र विक्रमलाई। प्रश्न नम्बर 6 रहेको छ नेपालको कुन पर्वलाई राजाले घटाएको पर्व मानिन्छ? अलौ पर्वलाई। त्यसै गरी 7 छ सुरेन्द्र विक्रम शाहले कति वर्ष शासन सञ्चालन गरे त भन्दा 34 वर्ष। प्रश्न नम्बर 8 रहेको छ पहिलो मुलुकी ऐन कसको पालामा जारी भएको थियो भन्दा यसको उत्तर हो श्री 5 सुरेन्द्र विक्रम शाहको पालामा। प्रश्न नम्बर 9 हेरौँ, जङ्गबहादुरलाई श्री 3 को पदवी दिने राजा को हुन्? यसको उत्तर पनि श्री 5 सुरेन्द्र विक्रम शाह। प्रश्न नम्बर 10 छ सिंहदरबार आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए त? कीर्तिनिधि विष्ट। यो चाहिँ खरिदार 2068 सोधेको प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ नेपाललाई वैशाख 11 किन नेपाललाई वैशाख 11 गते किन महत्त्वपूर्ण मानिन्छ भन्दा लोकतन्त्र दिवस हो। यो वैशाख 11 गते लोकतन्त्र दिवस मनाइन्छ। यो पनि खरिदार 2068 सोधेको प्रश्न हो। प्रश्न नम्बर 12 छ कसको हत्याको कारण कोत पर्व भएको थियो भन्दा यसको उत्तर हुन्छ गगन सिंहको हत्या भएको कारण कोत पर्व भएको थियो। यो पनि खरिदार 2068 सोधेको प्रश्न। प्रश्न नम्बर 13 हेरौँ, नेपालको इतिहासमा महत्त्वपूर्ण मानिने नेपाल सरकार र नेकपा माओवादी बीच ऐतिहासिक विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? यसको उत्तर हो 2063 मङ्सिर 5 गते। यो पनि खरिदार 2068 सोधेको प्रश्न हो। प्रश्न नम्बर 14 हेरौँ, नेपालमा सबैभन्दा पहिले कहिले बजेट प्रस्तुत भएको थियो? विक्रम 2008 माघ 21 गते। खरिदार 2069 सोधेको प्रश्न। प्रश्न नम्बर 15 हेरौँ, रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएका थिए त? यसको उत्तर हो नरेन्द्र देव। खरिदार 2069 सोधेको प्रश्न यो पनि। प्रश्न नम्बर 16 हेरौँ, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका थिए त भन्दा महेन्द्र मल्लले। खरिदार 2069 सोधेको प्रश्न। प्रश्न नम्बर 17 हेरौँ, जयस्थिति मल्लले कति वर्ष शासन चलाएका थिए त भन्दा 14 वर्ष। 18 छ नेपाललाई 4 वर्ण 36 जात कायम गर्ने राजा को हुन् त? जयस्थिति मल्ल। प्रश्न नम्बर 19 छ प्रताप मल्लले कति वर्ष शासन गरे त भन्दा 33 वर्ष। त्यसै गरी 20 नम्बरमा छ रानी पोखरीको निर्माण कसले गरेका हुन्? प्रताप मल्लले। प्रश्न नम्बर 21 हेरौँ, हनुमान ढोकामा 15 भाषामा लेखिएको शिलालेख कसको पालाको हो भन्दा प्रताप मल्लको। प्रश्न नम्बर 22 छ कुमारीको रथ तान्ने चलन कसले चलाएका हुन्? जयप्रकाश मल्ल। त्यसै गरी प्रश्न नम्बर 23 छ सुनको मुद्रा प्रयोगमा ल्याउने राजा को हुन्? जयप्रकाश मल्ल। सुनको असर्फी भन्यो भने रणबहादुर शाह हुन्छ, तर सुनको मुद्रा प्रयोगमा ल्याउने राजा चाहिँ को हुन् त? जयप्रकाश मल्ल। 24 छ सिद्धि नरसिंह मल्लले कति वर्ष शासन गरे? 52 वर्ष। त्यसै गरेर प्रश्न नम्बर 25 छ पाटनको 21 गजुर भएको कृष्ण मन्दिर कसले बनाएका हुन्? सिद्धि नरसिंह मल्लले। 26 ज्योतिष बस्न मणिमण्डप बनाउने राजा को हुनुहुन्छ? योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 27 चाहिँ युएनले सन् 2011लाई कुन वर्षको रूपमा मनाएको थियो भन्दा अन्तर्राष्ट्रिय वन वर्षको रूपमा मनाएको थियो। यो पनि महत्त्वपूर्ण नै छ। प्रश्न नम्बर 28 हेरौँ, my land my people नामक पुस्तकका लेखक हुन् दलाई लामा। यो पनि लोकसेवामा सोधिएको प्रश्न हो। प्रश्न नम्बर 29 हेरौँ, विश्व शिक्षक दिवस कहिले पर्छ त? अक्टोबर 5 मा। प्रश्न नम्बर 30 हेरौँ, हालै प्रकाशित नेपाल भोट्स फर पिस पुस्तकका लेखक को हुनुहुन्छ त? सृष्टि राणा। प्रश्न नम्बर 31 मा छ, मनोकामना केबुल कारको लम्बाइ कति छ? 2.8 किलोमिटर। त्यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 32 मा सबैभन्दा बढी मदन पुरस्कार पाउने व्यक्ति को हुन् त? सत्यमोहन जोशी हुन्। प्रश्न नम्बर 33 मा हेरौँ, विक्रम सम्वत 2015 सालको निर्वाचनमा कति क्षेत्र थियो त नेपालमा? 109 निर्वाचन क्षेत्र। 34 मा छ, अशोक लिपि भनेर चिनिने लिपि कुन हो? ब्राह्मी लिपि। 35 मा हेरौँ, morning star and evening star भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई। त्यसै गरेर प्रश्न नम्बर 36 मा हेरौँ, bringer of light bringer of dove भन्नाले कुन ग्रहलाई बुझिन्छ? शुक्र ग्रहलाई। प्रश्न नम्बर 38 हेरौँ, earth sister planet twin planet भन्नाले कुन ग्रहलाई चिनिन्छ त? शुक्र ग्रहलाई। त्यसै गरी प्रश्न नम्बर 39 मा छ, शुक्र ग्रहलाई पहिले के नामले चिनिन्थ्यो? रहस्यमय ग्रह भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 40 हेरौँ, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र ग्रह। प्रश्न नम्बर 41 मा छ, सन् 1962 मा शुक्र ग्रहको सफल यात्रा गर्ने अन्तरिक्षयान कुन हो? मेरिनर 2। 42 मा छ, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय कुन हो? IAU, सर्टकटमा इन्टरनेसनल एस्ट्रोनोमिकल युनिट अथवा युनियन भनेको छ, कहीँ युनिट पनि लेख्छ। त्यसै प्रश्न नम्बर 43 हेरौँ, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय IAU को स्थापना कहिले भएको थियो? सन् 1919 मा फ्रान्सको पेरिसमा। प्रश्न नम्बर 44 मा हेरौँ, अन्तरिक्षका पिण्डहरूको अध्ययन गर्ने निकाय IAU को पहिलो बैठक कहिले बसेको थियो? सन् 1922 मा इटालीको रोममा बसेको थियो। प्रश्न नम्बर 45 हेरौँ, कुन कुन ग्रहका उपग्रह छैनन् त? बुध र शुक्र ग्रहका। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, पहिलो शिशु ग्रहको पहिचान कहिले भएको थियो? सन् 1801 मा। महत्त्वपूर्ण यो पनि। 47 मा छ, लङ हायर्ड स्टार केलाई भनिन्छ? पुच्छ्रे तारा। पुच्छ्रे तारालाई के भनिँदो रहेछ त? Long haired star. प्रश्न नम्बर 48 मा छ, कुनै व्यक्तिको जीवनकालमा दुई पटकसम्म देख्न सकिने एक मात्र पुच्छ्रे तारा कुन हो? हेली कमेट। प्रश्न नम्बर 49 मा छ, पृथ्वीको उत्तरी गोलार्धमा मध्य अक्षांशबाट देखिने तारामण्डललाई के भनिन्छ? सप्तर्षि। प्रश्न नम्बर 50 मा हेरौँ अब, पृथ्वीबाट देखिने सूर्यपछिको सबैभन्दा टाढाको चम्किलो तारा कुन हो? साइरस। 51 मा छ, डग स्टार भनेर केलाई कुन ग्रहलाई कुन तारालाई चिनिन्छ त? साइरस। त्यसै गरी 52 मा छ, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? प्रकाश वर्ष। प्रश्न नम्बर 53 मा छ, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ त? 3 लाख किलोमिटर दूरी पार गर्दछ। प्रश्न नम्बर 54 मा हेरौँ, सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? ब्रह्माण्ड अन्तरिक्ष वर्ष भनिन्छ। त्यसै गरी अर्को प्रश्न हेरौँ, पृथ्वीलाई आफ्नो अक्षमा एक फन्को मार्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन, अर्थात् सौर्य दिन कति हुन्छ? 24 दिनको हुन्छ, जसलाई सौर्य दिन भनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? सम्पात। प्रश्न नम्बर 57 मा छ, गेनिमेड कुन ग्रहको उपग्रह हो त? बृहस्पति। हस्त साथीहरू, आजको महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तर यति नै रहेको थियो। र अन्तमा जाँदा जाँदै यहाँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म पनि आजको यस भिडियो सामग्रीबाट बिदा हुन्छु। हस्त।